नमस्कार। म आज हजुरहरूलाई ध्यानको अर्थ र यसले हामीलाई कति फाइदा गर्दछ, हाम्रो दैनिक दिनचर्यामा ध्यानलाई कसरी हामी परिचालन गरी त्यसबाट उपयोग लिन सक्दछौँ भन्ने कुरा साधारण तरिकाले, सरल तरिकाले प्रस्ट्याउन चाहन्छु। सबैभन्दा पहिला ध्यान के हो, अर्थात् ध्यानको अर्थ के हो बुझौँ। बृहत रूपमा हामी यसरी बिहान उचित आसनमा बसेर हामीभित्रको आत्मालाई परमात्मा ईश्वर भगवानसँग कनेक्ट गरेर, परमात्मा ईश्वरसँग समर्पित भएर परमात्माद्वारा हामीभित्रको आत्मालाई शुद्ध बनाउने, हामीभित्रको आत्मालाई ऊर्जावान, तेज, भयमुक्त बनाउने क्रिया ध्यान हो। यसरी बृहत ध्यान हामी बिहान आधी घन्टा एक घन्टा यसरी गर्छौँ। त्यो गर्नु पनि पर्दछ बिहान उठेपछि। र यहाँ आत्मालाई, हामीभित्रको आत्मालाई यहाँ टिकाएर परमात्माबाट यहाँ ज्योति ऊर्जा लिएर यो शरीरलाई दिने काम ध्यान हो। यसरी हामी ध्यान गर्दछौँ बृहत रूपमा। त्यसपछि हाम्रो शरीर कर्म प्रधान छ। हाम्रो शरीर भनेको कर्म प्रधान हो, अर्थात् हामीले दिनभरि कर्म गर्नुपर्दछ, शारीरिक कर्म गर्नुपर्दछ, मानसिक कर्म गर्नुपर्दछ दिनभरि। अब त्यो कर्म गर्दा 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 हामीलाई तनाव पैदा हुन सक्छ, स्ट्रेस पैदा हुन्छ, भय हुन्छ, अल्छी आलस्य हुन्छ, सबै कुरा हाम्रो शरीरमा हुन सक्छ। तसर्थ हामीले बिहान उठेर गरेको त्यो ध्यानलाई चाहिँ कसरी हाम्रो दैनिक कर्ममा लगाउन सकिन्छ, त्यो ध्यानलाई चाहिँ ध्यानको शक्तिलाई, ऊर्जालाई, भगवानबाट लिएको ऊर्जालाई चाहिँ दैनिक कर्ममा लगाएर हाम्रो दैनिक कर्मलाई शक्तिशाली, ऊर्जावान, सफल बनाउने, दैनिक कर्मलाई सफल बनाउने कार्य गर्नुपर्दछ। हाम्रो दिनचर्या सुरु भएपछि हामी बृहत ध्यान गर्छौँ बिहान, अनि ऊर्जा तेज सबै लिएर हामी कर्म गर्न जान्छौँ र बेलुका आउँदाखेरि हामीलाई आलस्य, कमजोरी, चिडचिडापन, थकावट हुन्छ। कारण के हो? यसको कारण हो हामीले बिहान गरेको ध्यानको त्यो शक्ति जुन आत्मामा लिएको छौँ भगवानबाट, त्यसलाई हामी दैनिक कार्य गर्दै जाँदा गर्दै जाँदा सबै बिर्सिन्छौँ। बिर्सिनुको कारण के हो भने हाम्रो शरीरले यो पाँच ज्ञानेन्द्रियहरूले सकारात्मक कुरा हेर्दछ र नकारात्मक कुराहरू पनि हेर्दछ। हाम्रो पाँच ज्ञानेन्द्रियहरूले अनुभव गर्दछ, सकारात्मक कुराहरूसँगको अनुभव गर्दछ, नकारात्मक कुराहरूको अनुभव गर्दछ, विभिन्न दृश्यहरू हेर्दछ। त्यसरी गर्ने क्रममा चाहिँ हाम्रो शरीरले चाहिँ बिहान लिएको त्यो ध्यानबाट लिएको ऊर्जा सबै बिर्सिन्छ। तसर्थ अब म हजुरहरूलाई भन्छु, सुन्नुहोस्। बिहान जसरी हामीले ध्यान गरेर चाहिँ शक्ति लिएको हुन्छौँ भगवानबाट, परमेश्वरबाट, त्यसलाई हाम्रो दैनिक दिनचर्याको कर्मको सानो सानो एकाइमा लगाउनु पर्दछ। त्यो बिर्सिनु हुँदैन। हामी बिर्सिन्छौँ, किनभने त्यसलाई हामीले अनुभव गरिरहनु पर्दछ। तपाईँ बिहान ध्यान गरिसक्नुहुन्छ अनि अनुभव गर्नुहोस्, मेरो अब दैनिक कर्म सुरु भयो, म एकदम सकारात्मक कुरामाहरू दिनैभरि गर्दछु र म भित्रको आत्माले यो शरीरको साक्षी बसेर, तपाईँ शरीरको साक्षी बस्नुहोस्। दैनिक कार्य गर्दै जाँदाखेरि तपाईँ बेला बेलामा 1 घन्टा, 2 घन्टा, 3 घन्टामा अनुभव गर्नुहोस्। एकदम म साधारण तरिकाले भन्छु, तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, तपाईँलाई थाके जस्तो अनुभव भयो, गले जस्तो भयो भने म यो शरीरलाई काममा लाउँदैछु भनेर तपाईँले तपाईँको शरीरको गार्जियन हुनुपर्दछ। यसरी त्यो बिहानको ध्यानको एकाइ चाहिँ यसरी उपयोगमा ल्याउनु पर्दछ दैनिक दिनचर्यामा। यो एकदम लजिक छ, एकदम सुन्नुहोस् है। हाम्रो ह्युमन साइन्स र आध्यात्मिकता अथवा आध्यात्मिक पक्ष र ह्युमन साइन्ससँग एकदम रिलेटेड कुरा छ। म आज हजुरहरूलाई भन्दछु, तपाईँलाई मैले यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफै अनुभव गर्दै जानुहोस्। तपाईँ जुनै काम गर्दै जानुहुन्छ, म यो शरीरलाई काममा लाउँदैछु, त्यही नै हो सबभन्दा ठुलो ध्यान। तपाईँले बिहान गरेर भगवान परमात्माबाट लिएको शक्तिको प्रयोग भनेको त्यही हो। म यो शरीरलाई सकारात्मक कुरामा लाउँदैछु, यो शरीरले कस्तो गर्दैछ, म चाहिँ गार्जियन भएर मेरो शरीरलाई लगाउँदैछु र गार्जियन भएर मेरो शरीरको क्रियाकलाप हेर्दैछु भनेर तपाईँ गार्जियन हुनुहोस्। त्यसपछि तपाईँको शरीरले नकारात्मक कुराहरू कहिल्यै गर्दैन। यही नै हो ध्यानको सानो सानो एकाइको प्रयोग भनेको दिनैभरि। यसरी तपाईँ 1 घन्टा 2 घन्टामा अनुभव गर्नुहोस्, म यो शरीरलाई लाउँदैछु भनेपछि तपाईँलाई गलेको, थाकेको, आलस्य कुनै पनि तपाईँलाई मनमा चाहिँ फिलिङ हुँदैन, अनुभव हुँदैन, गलेको थाकेको। तपाईँको शरीरले 18 घन्टा मजाले काम गर्न सक्छ र बेलुका काम गरेर फिर्केर आउँदा पनि तपाईँको शरीर जस्ताको त्यस्तै ऊर्जावान, तेज, एकदम आनन्द भएर तपाईँ घर आउन सक्नुहुन्छ। तर दिनैभरि 1 घन्टा 2 घन्टा मैले भगवानबाट बिहान ध्यान गरेर शक्ति प्राप्त गरेको छु, संसारको भलाइको लागि कर्म गर्न, संसारको लागि उपयोगी कर्म गर्न मैले भगवान परमेश्वरबाट प्राप्त गरेको छु। म आत्मा हुँ, मैले यो शरीरलाई अब सकारात्मक कुरामा लगाउनु पर्दछ भनेर शरीरको गार्जियन बनेर शरीरलाई काममा लगाएको अनुभव गर्नुहोस्। आजैदेखि तपाईँलाई एक रति पनि थकाइ लाग्दैन, एक रति पनि डर लाग्दैन, एक रति पनि आलस्य हुँदैन। तपाईँ 18 घन्टा मजाले काम गर्न सक्नुहुन्छ। यसरी ध्यानलाई चाहिँ सानो सानो एकाइमा अनुभव गरेर हामीले लगाउनु पर्दछ दिनैभरि। अब तपाईँलाई म एउटा एक्जाम्पल दिन्छु। एउटा ड्राइभरले 6 महिना गाडी चलाएन भने उसले त्यो गाडी चलाउन फेरि 6 महिनापछि चलाउन गयो भने अप्ठ्यारो लाग्छ, चलाउनै जान्दैन। एउटा टिचरले तपाईँलाई 6 महिना जति स्टुडेन्टहरूलाई क्लास लिएन, आफ्नो पिरियड लिएन भने उसले त्यो सिकाउने तरिका बिर्सिन्छ, कसरी पिरियड लिने, के भन्ने, के पढाउने, पाठ्यक्रमै बिर्सिन्छ। त्यस्तै हामीले पनि बिहान यसरी ध्यान गरेर भगवान परमात्मासँग कनेक्ट भएर जुन बृहत हामीभित्रको आत्माले जुन ऊर्जा, तेज, शक्ति लिएको हुन्छ त्यसलाई हामीले दिनभरि उपयोगमा ल्याएनौँ भने हामी सबै कुरा बिर्सिन्छौँ। त्यस्तै हो। त्यसकारण तपाईँको आत्माले हर बखत जुनै तपाईँको शरीरले कर्म गर्दा पनि म भगवानबाट मैले शक्ति लिएर आएको छु, म आत्मा हुँ, म यो शरीरलाई उचित कार्यमा लगाउँदछु, संसारको लागि भलाइमा लगाउँदछु भनेर हर बखत तपाईँले सम्झनुपर्छ, अनुभव गर्नुपर्छ। त्यो अनुभवका साथ कर्म गर्नुहोस्।
अब तपाईलाई म अलिकति कर्म कसरी गर्ने भन्ने कुरामा एक्जाम्पल दिएर अझै बताउँछु, एकदम सजिलो तरिकाले बताउँछु, सुन्नुहोस् है। तपाईले कुनै कुरा, अब हामी भोजन सम्बन्धी पहिला गर्छु म, भोजन पनि कर्मै हो एउटा। तपाईँ यो शरीरलाई खानेकुरा दिँदै हुनुहुन्छ, तपाईँको शरीरलाई भोजन चाहिन्छ, तपाईँको पेटलाई भोजन चाहिन्छ, तर बाटो यहाँबाट छ, जिब्रोबाट। जिब्रोले भन्छ भुटेको, तारेको, मिठो, अलि चिल्लो, फ्राई चिजहरू, फास्ट फुडहरू खाउँ खाउँ भन्छ जिब्रोले, तर पेटलाई त्यो चाहिँदैन, तर बाटो यहाँबाट छ। तसर्थ तपाईँले म खान्छु भनेर सोच्नुभयो भने तपाईँले भुटेको तारेको खानुहुन्छ, चिल्लो खानुहुन्छ आफ्नो स्वाद अनुसार, र तपाईँलाई पेटमा गए पुगेपछि त्यो पच्दैन, तपाईँलाई रोग लाग्छ, खतम भयो। तर तपाईँले अनुभव गर्नुहोस्, म आत्मा हुँ, यो शरीरलाई म उचित खानेकुराहरू दिन्छु, यो शरीरलाई शक्तिशाली बनाउनको लागि शरीरलाई जस्तो खानेकुरा चाहिन्छ म त्यो दिन्छु, म गार्जियन भएर यो शरीरको रक्षा गर्छु भन्नुभयो भने तपाईँलाई हल्का नमिठो भए पनि हुन्छ, तर पेटलाई फाइदा गर्ने, शरीरलाई फाइदा गर्ने खानेकुराहरू तपाईँको जिब्रोबाट जान्छ। एकैछिनमा अनुभव गर्नुहोस् तपाईँ, म खान्छु भन्यो भने तपाईँलाई मिठो खान मन लाग्छ, तर खराब गर्ने चिज खान मन लाग्छ। तर म शरीरलाई दिन्छु भन्ने अनुभव गर्नुभयो भने म आत्मा चाहिँ शक्तिशाली भएर यो शरीरको रक्षा गर्छु, शरीरलाई दिन्छु भन्नुभयो भने चाहे नमिठो होस् तर शरीरलाई फाइदा गर्ने चिज दिन मन लाग्छ। यही हो अनुभव, यही हो ध्यान। एकदम एउटा किसानले बारी खन्नको लागि जाँदाखेरि म यो शरीरलाई यो प्रकृतिको रक्षा गर्न, यो बोट बिरुवाहरू उमार्नको लागि, यहाँबाट भोजन प्राप्त गर्ने बोट बिरुवाहरू निकाल्नको लागि म बारी खन्छु भनेर म यो शरीरलाई चाहिँ खनाउँछु, लगाउँछु भन्नुभयो भने तपाईँ थाक्नुहुन्न, गल्नुहुन्न। तर म बारी खन्दैछु, म यो यहाँ उमार्छु, म खन्दैछु भन्ने अनुभव गर्नुभयो भने तपाईँ थाक्नुहुन्छ। तर तपाईँभित्रको आत्माले म यो शरीरलाई खनाउँदैछु भन्ने अनुभव गर्नुहोस्, तपाईँ थाक्नुहुन्न, तपाईँमा आलस्य हुँदैन, सजिलै काम गर्न सक्नुहुन्छ। आजैदेखि तपाईँ अनुभव गर्नुहोस् है। जुनै पनि कार्य गर्नुहुन्छ सबैभन्दा पहिला म सकारात्मक कार्यमा लगाउँछु यो शरीरलाई भन्ने अनुभव गर्नुहोस्। त्यसपछि त्यो कार्य गर्न थालेपछि म लगाउँदैछु भन्ने अनुभव गर्नुहोस्, म गर्छु भन्ने अनुभव होइन। म भनेको त आत्मा हो, तपाईँ भनेको शरीर होइन, तपाईँ भनेको आत्मा हो। तपाईँले यो शरीर चलाउँदै हुनुहुन्छ र तपाईँ आत्माले बिहान बृहत ध्यान गरेर भगवान्सँग ऊर्जा लिनुभएको छ। यो शरीरलाई तपाईँले दिनैभरि संसारको लागि सकारात्मक कार्यमा, यो शरीरको लागि उचित कार्यमा लगाउँछु भन्ने अनुभव गर्नुभयो भने तपाईँ बेलुका कर्म गरेर सबै काम गरेर आउँदा पनि तपाईँ थाक्नुहुन्न, गल्नुहुन्न। यही नै हो सबभन्दा ठुलो ध्यान। तपाईँलाई एकदम सरल तरिकाले म बुझाउँदैछु। स्टुडेन्टहरूले यसरी लेख्ने काम गर्दाखेरि दिनभरि लेख्ने पढ्ने काम गर्छन् भने लेख्दा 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 उनीहरूलाई तनाव हुन्छ, स्ट्रेस हुन्छ भने म यो शरीरलाई अध्ययनको लागि, राम्रो कामको लागि लेखाउँदैछु, बुझाउँदैछु, स्टडी गराउँदैछु भनेर स्टुडेन्टहरूले पनि अनुभव गर्न सक्नुहुन्छ। त्यो अनुभव गर्दाखेरि तपाईँहरूले राम्ररी बुझ्न पनि सक्नुहुन्छ, राम्ररी लेख्न पनि सक्नुहुन्छ, राम्ररी पढ्न पनि सक्नुहुन्छ। यो एकदम लजिक छ है, यो बिहानदेखि बेलुकासम्म। त्यसकारण ध्यान भनेको यही हो। दिनभरि जे जे गर्नुहुन्छ, जुन कर्म गर्नुहुन्छ तपाईँले आफ्नो शरीरको साथी बस्ने, शरीरको गार्जियन बनेर शरीरलाई काममा लगाएको अनुभव गर्नुहोस्, संसारको लागि सकारात्मक कार्यमा लगाएको अनुभव गर्नुहोस्। यही नै हो सबभन्दा ठुलो ध्यान। बिहान उठेर परमात्मालाई सम्झेर तपाईँभित्रको आत्मालाई परमात्माप्रति समर्पित भएर परमात्माबाट ऊर्जा लिएर यो शरीरलाई दिने, आत्मा शक्तिशाली बनाउने, आफूभित्रको आत्मालाई शक्तिशाली बनाएर यो शरीरलाई ऊर्जावान बनाउने कार्य गर्नुपर्दछ। सबैभन्दा ठुलो ध्यान भनेको त्यही हो। ध्यानको अर्थ यही हो। नमस्कार। तपाईँहरू फेरि पनि बुझ्नुहोस् कि ध्यान कसरी गर्ने हो, ध्यानलाई कसरी उपयोगमा ल्याउने। ध्यान भनेकै यही हो, किनभने हाम्रो शरीर कर्म प्रधान छ, त्यसकारण कर्मद्वारा हामीले ध्यानलाई चिन्नु पर्दछ। केही समय बिहान उठेर हामी ध्यान त गरे पनि त गर्छौँ, त्यो भनेको ध्यान हो, भगवान्सँग जोडिने। र त्यसपछि हाम्रो दिनचर्याको सानो सानो एकाइमा त्यो ध्यानलाई प्रयोग गर्नुपर्छ। 1 घन्टा, 2 घन्टा, 3 घन्टा बिराएर तपाईँ बेला बेला अनुभव गर्दै जानुहोस्, म यो शरीरलाई कर्ममा लाउँदैछु, यो शरीरलाई उचित कर्ममा लाउँदैछु भनेर दिनैभरि अनुभव गर्नुहोस्। बेलुका तपाईँ फर्केर आउँदा पनि तपाईँ ऊर्जा, शक्तिशाली, तेजस्वी र तपाईँभित्र आनन्द भएर तपाईँ घर आउन सक्नुहुन्छ। तपाईँलाई थाकेको गलेको अनुभव हुँदैन। सबैभन्दा ठुलो ध्यान यही हो। हवस्, नमस्कार। मेरो भिडियो हेरिदिनु होला, एकपल्ट हेर्नुहोस्, दुईपल्ट हेर्नुहोस्, अवश्य बुझ्नुहुन्छ। मैले एकदम साधारण सरल तरिकाले हजुरहरूलाई ध्यानको अर्थ र यसको दैनिक दिनचर्यामा परिचालनको बारेमा प्रस्ट्याएको छु। नमस्कार। ओम।